प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सुदूरपश्चिमका उच्च पहाडी क्षेत्रमा वर्षासँगै हिमपात, सडक तथा हवाई सेवा प्रभावित, किसानलाई भने राहत। हिउँद र खडेरीमा आगलागीको जोखिम उच्च, स्थानीय तहमा छैन उपकरण, योजना र पूर्वतयारी। सिन्धुपाल्चोकको चौतारा अस्पतालमा ब्लड बैंक नहुँदा सुत्केरीलाई समस्या, रगतलाई आफन्त र दाताकै भर। र इलामको रोङ् गाउँपालिकामा शिक्षकलाई कम्प्युटर शिक्षा अनिवार्य, गाउँपालिका प्रविधिमैत्री अभियानमा। नमस्कार, म रूपा खड्का। यी थिए आजका प्रदेश विशेषका हेडलाइन्स। यसबाहेक प्युठानमा पञ्चेबाजा बजाउन महिलाको आकर्षण लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। पूर्व प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले न्यायाधीश नियुक्ति संवेदनशील विषय भएको बताउनु भएको छ। काठमाडौँ विश्वविद्यालय स्कुल अफ लले आयोजना गरेको अन्तर्क्रियामा उहाँले न्यायाधीशले स्वतन्त्र रूपमा काम गर्ने भएकाले उसको नियुक्ति पनि स्वतन्त्र प्रक्रियाबाट हुनुपर्ने बताउनु भएको हो। पूर्वी नवलपरासीको दक्षिणी भेग तोरी फुलेर पहेलपुर भएको छ। धान, गहुँ र दलहनपछि धेरै लगाउने बालीमा पर्ने तोरी फुलेर फाँटहरू पहेँले देखिएका हुन्। तोरी फुलेसँगै त्यस क्षेत्रमा मौरी चराउन किसानहरू पुगेका छन्। दक्षिणी भेग पर्यटकीय क्षेत्र भएकाले घुम्न जाने पर्यटक पनि तोरी बारी देखेर रमाउने गरेका छन्। त्रिशुली अस्पताल नुवाकोटले नाक, कान र घाँटीको जाँच तथा उपचारका लागि विशेषज्ञ सहितको ओपीडी सेवा सञ्चालनमा ल्याएको छ। बागमती प्रदेश सरकारद्वारा विस्तारित कार्यक्रम अन्तर्गत पाक्षिक रूपमा सुरु गरिएको उक्त सेवा प्रदेश सरकार र त्रिशुली अस्पतालको आन्तरिक स्रोतको परिचालन गरी सञ्चालन गरिएको हो। हाललाई पाक्षिक रूपमा सञ्चालनमा ल्याइएको नाक, कान र घाँटी अर्थात् ENT सम्बन्धी विशेषज्ञ ओपीडी सेवा निकट भविष्यमा दैनिक रूपमा सञ्चालन गरिने अस्पतालले जनाएको छ। लैङ्गिक हिंसा विरुद्धको स्वर दिने अभियान अन्तर्गत चौतारा साङ्गा चोकगढी नगर महिला सञ्जालले छलफल तथा प्रशिक्षण कार्यक्रम गरेको छ। हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यका लागि ऐक्यबद्धता भन्ने नारासहित समाजमा हुने कुरीति, बालविवाह, जातीय भेदभाव, लिङ्गको आधारमा गरिएको विभेद, घटना दर्ता सम्बन्धी छलफल र प्रशिक्षण कार्यक्रम गरिएको हो। गाउँमा विभिन्न हिंसाबाट वृद्ध वृद्धा, बालबालिका, महिला तथा पुरुषहरू पीडित हुने गरेको पाइएको छ। कानूनको सही रूपमा जानकारी नहुँदा गाउँघरमा हुने घटनाले महिला हिंसा बढिरहेकोले घटनाको विषयमा सबै जानकार र सचेत हुनुपर्ने प्रशिक्षक तथा महिला अधिकारकर्मी इन्द्रराज भट्टराईले बताउनुभयो। पोखरा स्थित मानवाधिकारवादी संस्थाहरूले स्याङ्जा जिल्ला कारागारको अनुगमन तथा निरीक्षण गरेका छन्। 76औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाउने तयारीमा गण्डकी प्रदेशको पहलमा कारागार निरीक्षण गरिएको हो। त्यस क्रममा मानसिक रोगी कैदीबन्दी फरक ठाउँमा राख्नुपर्नेमा सँगै राखिएको भेटिएको छ। हामीसँग बाँकी नै छन्। प्युठानमा पञ्चेबाजा बजाउन महिलाको आकर्षण, पञ्चेबाजाको सिपले आय आर्जनमा समेत सघाउँदै। र सिन्धुपाल्चोकको चौतारा अस्पतालमा ब्लड बैंक नहुँदा सुत्केरीलाई समस्या, रगतलाई आफन्त र दाताकै भर।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। सुदूरपश्चिमका उच्च पहाडी क्षेत्रमा वर्षासँगै हिमपात भएको छ। हुम्ला, बाजुरा, बैतडी, डडेलधुरा, डोटी लगायतका पहाडी जिल्लाका उच्च लेकाली भेगमा हिमपात भएको हो। हुम्लामा भएको हिमपातका कारण सिमकोटबाट हिल्सा र लिमी जाने सडक बन्द भएको छ भने हवाई उडान समेत प्रभावित भएको नेपाल नागरिक उड्डयन प्राधिकरण हुम्लाले जनाएको छ। हिउँ परेपछि चिसो बढेको छ। यसैगरी बाजुरामा पनि वर्षा र हिमपात भएको छ। हिमपातसँगै जिल्लामा चिसो बढेको हो। हिमाली गाउँपालिकाको भिच्छा, रुगिन, वाधु, स्वामी कार्तिकको जुकोट, जगन्नाथ गाउँपालिकाको गोत्री क्षेत्रमा हिमपात भएको हो। खप्तड राष्ट्रिय निकुञ्ज पनि हिउँले छोपेको छ।
सदरमुकाम मार्तडी आसपासका क्षेत्रमा हिमपात भएपछि बिहानदेखि डाँडाकाँडा सेताम्मे देखिएका छन्। चिसो बढेपछि दैनिक ज्याला मजदुरी गर्ने मजदुर, बालबालिका र वृद्ध वृद्धा बढी प्रभावित भएका छन्। वर्षा र हिमपात भएपछि किसान भने खुसी भएका छन्। खडेरीका कारण हिउँदे बाली सुक्न लागेको बेला वर्षा र हिमपातले बाली सप्रिने भएकाले किसान खुसी भएका हुन्। पानी नपर्दा गहुँ सुक्न थालेकोमा वर्षा भएपछि किसानहरूलाई राहत पुगेको कृषि ज्ञान केन्द्र बाजुराले जनाएको छ। हिमपातका कारण लेकमा बसेका घोरल, मृग र विभिन्न प्रजातिका जनावरहरू चिसोबाट बच्न न्यानो खोज्दै गाउँ पस्ने भएपछि चोरी सिकारीको सम्भावना बढेको डिभिजन वन कार्यालय बाजुराले जनाएको छ। हिउँद र सुक्खा खडेरीको समयमा बस्ती र वन जंगलमा हुने आगलागीका घटनाले मानवीय र भौतिक क्षति मात्र निम्त्याउँदैन, वातावरण असन्तुलनको कारण समेत बन्ने गरेको छ। तर सम्भावित जोखिम न्यूनीकरण, रोकथाम तथा नियन्त्रणका लागि सरकार र समुदायसँग आवश्यक यन्त्र, उपकरण, योजना र पर्याप्त पूर्व तयारीको अभाव छ, जसले गर्दा आगलागीबाट हुने क्षति कम गर्न सकिएको छैन।
धनकुटामा पछिल्लो 3 वर्षमा भएका डढेलो र आगलागीका घटनाबाट 113 घरगोठ र 446 पशु चौपाया जले। 10 करोड रुपियाँ भन्दा बढीको वनस्रोत जलेर नष्ट भयो। गएको वर्ष मात्रै धनकुटाका 81 स्थानमा लागेको डढेलोले न्यूनतम 585 हेक्टर वन क्षेत्र खरानी भयो। हिउँद लागिसकेको छ। सुक्खा बढ्दै जाँदा वन डढेलो र आगलागीका सम्भावित घटनाको जोखिम यो वर्ष पनि उत्तिकै छ। तर बस्ती र नजिकको वन सम्भावित डढेलोबाट जोगाउन सक्ने क्षमता उपभोक्तासँग छैन। वन डढेलो नियन्त्रण टाढाको कुरा, बस्तीमा आगो पस्दा निभाउन माटो र स्याउलाकै भर छ।
हाम्रो उपभोक्ता समूहमा स्याउला पातदेखि आफूले घरबाट निकालेको थाङ्ना थुङ्नी बाहेक, कोदालो बेल्चा बाहेक अरू केही छैन सर। समूहका नाममा अहिलेसम्म केही पनि छैन।
बसाइसराईले मध्य पहाडी क्षेत्रका बस्ती पातलिएका छन्। दाउरा, घाँस र स्याउला सोत्तरको उपयोग घट्दा त्यस्ता वनस्रोत वनमै सुकेर रहन्छन्। झट्टै आगो सल्कन र फैलन यिनै पैदावार सहायक बन्छन्। प्रक्रियागत झन्झटका कारण ढलापडा र सुकेका रुख हटाउन समस्या छ। कानुनी उल्झनका कारण वनस्रोत परिचालन गर्न नपाउँदा वन डढेलो रोकथाम कठिन बन्ने गरेको सामुदायिक वन उपभोक्ता महासंघका पदाधिकारीको भनाइ छ।
उपभोक्ताहरूलाई वितरण गर्नु पर्यो भनेदेखि त्यहाँ भएको ढलापडा रुखहरू उपभोक्तालाई वितरण गर्न सक्छ सामुदायिक वनले, तर उपभोक्ताभन्दा बाहिर लान पर्यो भने चाहिँ त्यसको चाहिँ टेन्डर सिस्टम गर्नुपर्छ। अब टेन्डर सिस्टम चाहिँ थोरै रुखहरू हुन्छ, अब त्यो टेन्डर सिस्टम गर्न धेरै झन्झटिलो प्रक्रिया भएको हुनाले त्यो पनि डिभिजन वन कार्यालयको अनुमति लिनुपर्ने, अब त्यो सूचना प्रकाशन गर्नुपर्ने, ती खालका झन्झटिलो भएको हुनाले चाहिँ उपभोक्ता समूहहरूले थोरै चाहिँ मात्रामा काठहरू त्यहाँबाट बिक्री वितरण गर्न सक्ने खालको अवस्था छैन।
डढेलो नियन्त्रणका लागि स्थानीय उपभोक्तासँग प्रशिक्षण, चेतना र पूर्व तयारी छैन। अग्नि नियन्त्रणका लागि खटिने नेपाली सेना, सशस्त्र र नेपाल प्रहरीसँग आवश्यक उपकरणको उपलब्धता र प्रविधिको पहुँच छैन, जसका कारण भौतिक र मानवीय क्षति बढी हुने गरेको छ।
डढेलो लागिहाल्यो भने कतिपय ठाउँमा अब सानो सानो खालको डढेलो छ भने त हामी निभाउन चाहिँ सक्छौँ नै, निभाउँछौँ नै। कतिपय अवस्थामा यति ठुलो स्केलमा भइदिन्छ कि अब त्यो डढेलो हामीसँग भएको साधन स्रोतले निभाउनै सक्दैनौँ। अब किनभने हामीसँग पानी त्यो दिने अब हेलिकप्टर जस्तो साधनहरू हामीसँग विकसित देशमा भएको स्रोत साधन हामीसँग छैन। त्यस कारणले गर्दाखेरि अब हामीले त्यो वन जङ्गल वरिपरि रहेको घर बस्ती कसरी बचाउने भन्ने चाहिँ पहिलो प्रायोरिटी हुन्छ मान्छेको, सबैको स्वाभाविक रूपमै हो। जनधनकै पहिला चाहिँ सुरक्षा गर्नु पर्यो।
वन डढेलो नियन्त्रणका लागि सङ्घ, प्रदेश र स्थानीय तहमा एकीकृत प्रणालीको विकास भएको छैन। तर कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका अधिकारी वन डढेलो जस्ता दोहोरिरहने सम्भावित विपद व्यवस्थापनका लागि म्यापिङको काम भइरहेको बताउँछन्।
म्यापिङ गर्ने, त्यस पछाडि त्यो म्यापिङलाई एउटा प्रोफाइलको रूपमा चाहिँ डिजिटल प्रोफाइलको रूप बनाएर त्यस पछाडि हाम्रो नीति योजना पनि बनाउने र चाहिँ हाम्रो विपद पूर्व तयारी तथा प्रतिकार योजना जुन हामी निर्माण गरेका छौँ त्यसमा चाहिँ त्यसलाई चाहिँ टाइअप गरेर हामी चाहिँ अगाडि बढ्ने हाम्रो योजना छ।
आगलागीजन्य घटनाले स्थानीय जनजीवन, जीवजन्तु, वनस्पति र पारिस्थितिक प्रणालीमा पुग्ने असर न्यूनीकरणका लागि सङ्घ, प्रदेश र स्थानीय तहले समय छँदै एकीकृत रूपमा प्रभावकारी योजना बनाई कार्यान्वयनमा जानु आवश्यक छ। कान्तिपुर समाचारका लागि विराटनगरबाट महाप्रसाद खतिवड़ाका साथमा विनोद घिमिरे, धनकुटा।
सिन्धुपाल्चोकको चौतारा अस्पतालमा रक्त सञ्चार केन्द्र ब्लड बैंक नहुँदा बिरामीले आफन्त र दाताका भरमा रगत जुटाउँदै आइरहेका छन्। जिल्लामा ब्लड बैंक नहुँदा विशेष गरी सुत्केरी हुन आउने महिला बढी समस्या झेल्न बाध्य छन्। रगत आवश्यक पर्दा बिरामीले सेना र प्रहरीसँगै सर्वसाधारण र स्वास्थ्यकर्मीको भर पर्नुपर्ने बाध्यता छ।
सिन्धुपाल्चोकको चौतारा अस्पतालमा ब्लड बैंक छैन। त्यसको हैरानी बिरामी र तिनका आफन्तले भोगिरहेका छन्। जटिल प्रकारका बिरामीको उपचारमा तत्कालै आवश्यकता पर्दा रगत खोज्नेहरूको दौडधुप भइरहन्छ। ब्लड बैंक नहुँदा रगत चाहिने अवस्थामा छटपटाइरहेको बिरामीलाई बेडमा छाडेर रक्तदाताको खोजीमा हार गुहार माग्दै हिँड्नुपर्ने बाध्यता आफन्तलाई छ।
चौतारामा ठुलो हस्पिटल छ, डाक्टरहरू पनि हुनुहुन्छ, तर पनि रगतको साह्रै अभाव छ। त्यसै कारणले सरकारले जसरी भए पनि हस्पिटलमा चाहिँ रगतको अभाव बनाउनु भएन। अब हामीले त जसो तसो गरेर त बुहारी बचायौँ, तर अरूले पनि यो दिनहरू भोग्न नपरोस्।
सुत्केरी, दुर्घटना र जटिल प्रकारका बिरामीका लागि सेना, प्रहरी, पत्रकार, स्वास्थ्यकर्मी र बिरामीकै आफन्तबाट रगतको पूर्ति भइरहेको छ। कतिपय अवस्थामा त फेसबुक स्ट्याटस मार्फत रक्तदान गर्ने मानिस खोज्नुपर्ने अवस्था छ। पछिल्लो 3 महिनामा 31 जना बिरामीलाई आकस्मिक रगत जुटाएर उपचार गरेको अवस्था छ।
इमिडिएटली अपरेसन गर्नु पर्दाखेरि ब्लडको जुगाड गर्नुपर्ने हुन्छ। ब्लड ब्याङ्क नभएकोले गर्दाखेरि हामीले टाइममा चाहिँ रगत पाउन सकिरहेका छैनौँ। त्यसको लागि कहिले सुरक्षाकर्मीहरू, आर्मी, पुलिस अथवा जहाँ कोही स्थानीयहरू छन् उहाँहरूलाई चाहिँ कन्ट्याक्ट गरेर बोलाएर चाहिँ ब्लड चढाउनु पर्ने अवस्था आइरहेको छ।
ब्लड बैंक सञ्चालनका लागि दाताले दिएको फ्रिज थन्किएर बसेको छ। गत वर्ष जनस्वास्थ्य कार्यालय सिन्धुपाल्चोकले अस्पतालमा आउने बिरामीको लागि रगत व्यवस्थापन गर्न भन्दै छुटाएको 2 लाख रकम खर्च हुन सकेन। ब्लड बैंक स्थापनामा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने नेपाल रेडक्रस सिन्धुपाल्चोकको पटक पटकको ब्लड बैंक स्थापनाको छलफलले पूर्णता पाउन सकेको छैन।
नेपाल रेडक्रस सोसाइटीसँग इन्टरनल सोर्स चाहिँ छैन, अनि यो टेक्निकल रूपमा चाहिँ अब टेक्निकल पर्सन राख्नुको लागि। र अर्को कुरा चाहिँ अहिले पनि हामीले चाहिँ भक्तपुर जिल्लासँग कोअर्डिनेसन गरेर यो निःशुल्क ब्लड ब्याग चाहिँ अहिलेसम्म जति पनि हस्पिटलमा रगतको खपत हुन्छ, ब्याग चाहिँ हामीले उपलब्ध गरिरहेका छौँ।
रक्त सञ्चार स्थापनाको लागि चाहिँ नीति कार्यक्रममा यहाँ कार्यान्वयनमा बजेट नआएको हुनाले हामीले चाहिँ यो कार्यलाई छलफल र बनाउने पहल गर्दा गर्दै पनि यसलाई चाहिँ सम्पन्न गर्न सकिरहेको अवस्था छैन।
50 शैय्याको चौतारा अस्पतालमा ब्लड बैंक स्थापनाको विषयमा लामो समयदेखि छलफल र चर्चा हुँदै आइरहेको छ। तर छलफलले हालसम्म मूर्त रूप लिन नसक्दा बिरामीले मानसिक तनाव र दुःख पाइरहेका छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, चौतारा अस्पताल, सिन्धुपाल्चोक।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नेपालको संविधानको अनुसूची 8 मा आधारभूत र माध्यमिक शिक्षा स्थानीय तहको अधिकारमा हुने उल्लेख छ। संविधानको यो प्रावधानलाई इलामको रोङ् गाउँपालिकाले प्राथमिकताका साथ सञ्चालन गरिरहेको छ। दैनिक 1 रुपैयाँ विद्यार्थी बचत कार्यक्रम, अभिभावक शिक्षापछि शिक्षकलाई अनिवार्य कम्प्युटर शिक्षा जारी छ। यसरी सिंगो गाउँपालिकाभित्रै प्रविधि मैत्री शिक्षा र शिक्षक अभियान सञ्चालनमा हुँदा शिक्षक निकै लाभान्वित भएका छन्।
इलामको रोङ् गाउँपालिका 3 स्थित शान्ति निकेतन माविमा 2058 सालदेखि अध्यापनरत हुनुहुन्छ विमला बराइली। झन्डै 23 वर्षसम्म पढाउँदा कम्प्युटरको माउस नछोइकी उहाँ गाउँपालिकाले सञ्चालन गरेको 35 दिने तालिमपछि आफै प्रश्नपत्र टाइप गर्न सक्ने भएको बताउनुहुन्छ।
टाइपहरू बनाएर अब नानीहरूको क्वेसनहरू निकाल्न सक्यौँ होइन, सक्ने भयौँ भनौँ न। अनि अब रोल नम्बर भनौँ न, त्यस्तै अब रोल नम्बर भयो, अनि के अरे ग्रेडहरू निकाल्नु, पर्सेन्टेजहरू निकाल्नु, त्यस्तोहरू चाहिँ अलि आयो सर।
तालिमपछि शिक्षकको लिखित, प्रयोगात्मक र मौखिक 3 प्रकारको परीक्षा लिइएको छ। परीक्षामा शान्ति निकेतन माविका 2 दर्जनभन्दा बढी शिक्षक सहभागी भए। 60% उत्तीर्णाङ्क हो। पालिकाले प्राविधिक धार मात्र नभई सबै विषयका शिक्षक प्रविधि मैत्री हुनुपर्ने नियम बनाएको छ।
सबै विषयलाई चाहिँ प्रविधिमा जोडेर कक्षा कोठामा लाँदाखेरि नानीहरूलाई चाहिँ सिकाइमा सहज भएको महसुस मैले पनि गरेको छु। यो अत्यन्तै राम्रो प्रोग्राम चलिरहेछ।
तालिममा माइक्रोसफ्ट एक्सल र पावर पोइन्ट जस्ता आधारभूत कम्प्युटर साक्षरता प्रदान गरिएको छ। कम्प्युटर चलाइरहेको शिक्षकले पनि तालिमपछि प्रयोगात्मक वस्तु कसरी उत्कृष्ट बनाउन सकिन्छ भन्ने ज्ञान हासिल गरेको बताए।
यसले विद्यार्थीको सिकाइ प्रभावकारी हुने अपेक्षा छ।
अबको सिकाइ भनेको लेक्चर मेथडबाट भन्दा पनि यसले चाहिँ के गर भने आफै स्लाइड बनाउनुपर्छ, केटाकेटीलाई त्यसरी नै प्रेजेन्ट गर्नुपर्छ। अनि के हो भने एज अ होल टिम सबै स्कुलकोले सिकेको भए कुनै कुरामा अलिकति आफूलाई कन्फ्युजन भयो भने अर्कोसँग सेयरिङ गर्ने भइयो। यो चाहिँ यो हिसाबले पनि धेरै राम्रो छ र विद्यार्थीमा यो डेलिभर गर्न र विद्यार्थीको सिकाइलाई उकास्नको लागि यसले साँच्चै नै एउटा कोसे ढुङ्गाको काम गर्छ भन्ने आश छ।
प्रेजेन्टेसन दिने, सिकाउने क्रममा चाहिँ यो IT प्रयोग गर्नुपर्ने भएकाले उहाँहरूले चाहिँ सिक्नुभयो र अब यसले चाहिँ उहाँहरूले चाहिँ यसलाई चाहिँ एप्लाई गरेर चाहिँ शिक्षकहरूले एप्लाई गरेर चाहिँ विद्यार्थीमा चाहिँ अब सिकाइलाई चाहिँ अझै दह्रो बनाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
शिक्षालाई पहिलो प्राथमिकता दिएको रोङ गाउँपालिकाले प्रविधिमा समेत ठूलो बजेट छुटाएको छ।
सबै शिक्षकहरूको अनिवार्य ल्यापटप हुनुपर्ने निर्णय गरेर 1 लाखसम्मको कर्जा, सहुलियत कर्जा हामीले ब्याङ्कसँग कोअर्डिनेसन गर्दै आएको छ बिना धितो, ब्याज गाउँपालिकाले हाल्छ र सबै शिक्षक प्रविधि मैत्री जनशक्ति हुनैपर्छ अनि मात्र गुणस्तरीय शिक्षा दिन सकिन्छ भन्ने उद्देश्यका साथ यो प्रविधि मैत्री तालिमहरू आयोजना गरिएको छ।
रोङ गाउँपालिकामा 30वटा सामुदायिक विद्यालय छन्। पहिलो चरणमा 250 शिक्षकलाई तालिम दिएको छ। सबै शिक्षकले अनिवार्य रूपमा तालिम लिनुपर्नेछ। यसले प्रविधि मैत्री शिक्षा र प्रविधि मैत्री दक्ष शिक्षकको उद्देश्य पूरा हुने विश्वास छ। कान्तिपुर समाचारका लागि गणेश मुखिया, रोङ, इलाम।
विवाह र चाडबाडमा पञ्चेबाजा निकै लोकप्रिय छ। केही वर्ष पहिलेसम्म पुरुषले मात्र बजाउने गरेको पञ्चेबाजा अहिले सबै समुदायका महिला र पुरुषले बजाउँछन्। सिप सिकेर पञ्चेबाजा र नौमती बाजा बजाउनेहरू यसैको माध्यमबाट आय आर्जनमा समेत जोडिएका छन्। अझ पछिल्लो समय प्युठानमा त पञ्चेबाजा बजाउनेहरूमा पुरुषको तुलनामा महिलाको संख्या बढी छ।
प्युठानको मल्लरानी गाउँपालिका 2 खरिन डाँडाकी दुर्गा राणालाई पहिले आफू जस्ता महिलाले पनि बाजा बजाउँछन् भन्दा अचम्म लाग्थ्यो। महिलाहरूले घरको काम गर्नुपर्छ, चुलो चौकोको काम महिलाको मात्रै हो भन्ने समाजमा हुर्किनु भएकी दुर्गा अहिले आफैले पञ्चे बाजा बजाउन सिकिरहनु भएको छ। समाजमा जात विशेष र लिङ्गका आधारमा कामको बाँडफाँड हुनु गलत हो भनेर लागेर नै उहाँ पञ्चेबाजा बजाउने सिप सिक्दै हुनुहुन्छ। गाउँका दिदीबहिनीसँगै पञ्चेबाजा बजाउन सिक्दै गर्नुभएकी दुर्गाले सिप सिके आय आर्जन गर्न र स्वावलम्बन हुन सहज हुने बताउनुहुन्छ।
महिलाहरू त घरबाट बाहिर निक्लिन सकिन्थेनन् पहिलाको क्षमतामा, अहिले त धेरै राम्रो भइसकेको छ होइन। हामी सबै यति दिदीबहिनीहरू बसेर बाजा बजाउने, बाहिरी वातावरण बुझ्ने।
मल्लरानी गाउँपालिका 2 का 26 जना महिलाले अहिले पञ्चेबाजा बजाउने तालिम लिइरहेका छन्। अहिलेसम्म यस गाउँपालिकाबाट 2 दर्जन बढी महिलाले पञ्चेबाजाको तालिम लिइसकेका छन्। नेपाली कला संस्कृति झल्कने पञ्चेबाजाको संरक्षणसँगै आय आर्जनका लागि वडा कार्यालयले महिला सशक्तिकरण अन्तर्गत पञ्चेबाजा बजाउने तालिम सञ्चालन गरेको हो। अहिले प्युठानको प्युठान नगरपालिकाको दाखाक्वाडी र जुम्रीकाँडा, नौबहिनी गाउँपालिकाको खबाङ र फोप्ली तथा मल्लरानी गाउँपालिकाको वडा नम्बर 2 मा महिलाहरूले पञ्चेबाजा बजाउँछन्। विवाह, मेला, पूजाआजा, देवाली पूजा उत्सवहरूमा पञ्चेबाजाको माग उच्च छ। एक ठाउँमा पञ्चेबाजा बजाएमा समयावधि हेरेर 10 देखि 40 हजार रुपियाँसम्म सेवा शुल्क लिने गरेका छन्।
यो झेली त हामीले बजाउँथ्यौँ भोइलाको, तर यो बाजाको झेली कसरी हान्ने हो भने थाहा थिएन। उहाँले सिकाउनु भयो हामीलाई।
सिप भन्ने कुरा जानेको मान्छेले जसले पनि गर्दा हुन्छ, गएर यसमा कोही ठुलो सानो जात हुन्न, जातले मात्र बजाउनु पर्छ भन्ने हुन्न भनेर चाहिँ अब आउनु भएको।
दमाहा, झ्याली, ट्याम्का, ढोलकी र सहनाई मिलेर पञ्चेबाजा सेट बन्छ। यसैको सुमधुर स्वरले महिलाहरूलाई आय आर्जनमा जोडेको छ। परम्परागत रूपमा जात विशेषले बजाउँदै आएको पञ्चेबाजा अहिले सबै समुदायले उत्साहका साथ सिक्दा वर्षौंदेखि यही काम गर्दै आएकाहरू खुसी देखिन्छन्।
जात विषयको कुरा त छैन, यहाँहरूले त अझै पनि मान्नुहुन्न, कता कतिले मान्नुहुन्न, हामी के हौँ, हामी यस्ता हौँ भनेर अझै भन्नुहुन्छ भन्दाखेरि त। तर अहिले यहाँ भरिलाई त्यस्तो छैन, यो रहन्छ, यो होइन्छ, सिप गरेर सिप त जसले सिके पनि हुने रहेछ।
महिलाहरू सशक्तिकरणका माध्यमबाट समुदायमा अगुवाको रूपमा समेत उभिन थालेका छन्। यसका अलावा आय आर्जन र जीविकोपार्जनका लागि सिलाइ कटाई, पञ्चेबाजा बजाउने जस्ता परम्परागत सिपलाई आधुनिक बनाएर अर्थोपार्जनमा सक्रिय छन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, मल्लरानी गाउँपालिका, चुजा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।